हेलो, नमस्ते सेवारो। मेरो युट्युब च्यानल साङ एन्ड बिनमा हार्दिक स्वागत छ। दर्शकवृन्द, हाल धरानमा यो सञ्जिता धमलाले दिएको अभिव्यक्तिले लिएर आन्दोलन एकदमै तीव्र रूपले अघि बढेको छ र अहिलेसम्म सञ्जिताले दिएको आरोपहरूको प्रमाण दिन सकेकी छैनन् भने अहिले जति आन्दोलनकर्मी यो स्वतन्त्र नागरिक समाज र स्वतन्त्र महिला दिदीबहिनीहरू अहिले धरपकड गरी पक्राउ पर्नुभएको छ र अहिलेसम्म मात्रै हिजो आज गरेर 10 जना पक्राउ परिसक्नु भएको छ। र आज विशेष गरी यो भानुचोकमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै गर्दाखेरि समीर तामाङ स्वतन्त्र नागरिक समाजका उपाध्यक्षलाई पनि गिरफ्तार गरी इनोरा लगेको छ। सोही कार्यक्रममा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सुनसरी जिल्लाको महिला सचिव कविता लिम्बूले यो आन्दोलनलाई ऐक्यबद्धता जनाउँदै आफ्नो अभिव्यक्ति यसरी दिनुभएको थियो।
धन्यवाद। कार्यक्रम आजको विरोध सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, साथै पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू, सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो परिचय, म पवित्रा हुक्पाचङबङ लिम्बू, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सुनसरी जिल्ला सचिव हुँ म र म महिला मञ्चको पनि सचिव भएको नाताले, म सुनसरी जिल्ला महिला मञ्चको सचिव भएको नाताले पनि यो अहिले चलिरहेको धरानको अलिकति अशान्ति भएको माहौलमा चाहिँ म एउटा महिला भएको नाताले पनि म यहाँ बोल्न लागिरहेछु। मलाई बोल्ने मौका दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई, यहाँ हाम्रो आयोजकज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरी त म के भन्न चाहन्छु भने म एउटा महिला भएको नाताले पनि एउटा पत्रकार जस्तो वरिष्ठ व्यक्तित्व धेरै चिनिनु भएको हाम्रो सञ्जिता बहिनीले एउटा धरानमा चाहिँ पहाडबाट आएको विद्यार्थीहरूले यस्तो यौन धन्दा जस्तो एउटा संवेदनशील कुराहरू उठाएर उहाँले एउटा आरोप नै लगायो भनौँ न, एउटा बिना प्रमाणको आरोप लगाएकोमा म घोर आपत्ति जनाउँदछु र मेरो सिङ्गो सङ्गठन नै घोर आपत्ति जनाउँछ यस सम्बन्धमा। किनकि एउटा पहाडको दिदीबहिनीहरू, पहाडको हाम्रो स्टुडेन्टहरू सबैभन्दा सिधा हुने गर्दछ भन्ने कुरा त सम्पूर्णलाई थाहै छ। उहाँले अलिकति हेपैसी ढङ्गले नै होला जस्तो पनि लाग्छ। किन भन्दाखेरि अब पहाडबाट आएको दिदीबहिनी सिधा हुन्छ, आवाज उठाउन सक्दैन भनेर चाहिँ यो बिना प्रुफको प्रमाण लाउनु भएको होला जस्तो लाग्छ। यसमा चाहिँ म घोर आपत्ति जनाउन चाहन्छु, किनभने यस्तो घोर निन्दाको विषय छ। उहाँले एउटा बिना प्रुफ एउटा लान्छना लगाउनु भएको छ र हाम्रो स्टुडेन्ट लगायत धरानमा पहाडबाट झरेको स्टुडेन्ट मात्रै नभएर हाम्रो देशैभरिको महिला दिदीबहिनीहरू धेरै आक्रोशित छ। उहाँहरूको हृदयमा, उहाँहरूको मनमा धेरै नै चोट लागेछ, किनभने यो मामुली आरोप थिएन। उहाँले बिना प्रुफको यसरी आरोप लगाइरहँदाखेरि हामी चुप लागेर बस्न भने कदापि सक्दैनौँ। र किनभने एकचोटि हामी चुप लागेर बस्यौँ, यस्तो महिला दिदीबहिनीमाथि लागेको यस्तो लान्छनाप्रति हामी एक बार चुप लागेर बस्यौँ भने पटक पटक यस्तो लान्छनाहरू लाग्न सक्छ र धरानलाई पनि यस लान्छनाले दूषित गरिएको छ। र यस बारेमा हाम्रो बहिनी नै भन्छु है, हामीभन्दा धेरै सानो बहिनी, उहाँले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँले 2-3 दिनभित्रमा नभए 24 घन्टाभित्रमै उहाँले चाहिँ एउटा पत्रकार सम्मेलन गरेर आम माफी माग्नु पर्थ्यो। मैले चाहिँ धेरै इन्तजार गरेँ, मैले धेरै नै उहाँलाई माफी पक्का पनि माग्नुहुनेछ भनेर धेरै नै प्रतीक्षा गरेँ, तर उहाँले एउटा माफीको म समेत पनि गर्नुभएको छैन, माफी नै माग्नु भएको छैन। यो कस्तो खालको घमण्ड हो? यो चाहिँ एकदमै हाम्रो घोर आपत्ति छ र घोर निन्दा गर्दछु। र अर्को कुरा उहाँले भन्नुभएको छ, म दुई तिनवटा पोइन्टहरू, म समयको यहाँनिर धेरै नै वक्ताहरू हुनुहुन्छ होला, दुई तिनवटा पोइन्टहरू मात्र बोल्न चाहन्छु। अर्को कुरा भन्नुभएको छ, उहाँले चाहिँ एउटा कामसँग चाहिँ मान्छेको क्षमतालाई दाज्नु भएको छ, जस्तै टेम्पो ड्राइभर हो। यो शब्दले मलाई एकदमै नै दुख्यो, एकदमै मलाई नराम्रो महसुस भएको छ र म घोर आपत्ति र घोर निन्दा गर्दछु। यो शब्दको तुरुन्त उहाँले चाहिँ वापस लिनु भएन भने भविष्यमा पनि राम्रो हुने छैन। किन भन्दाखेरि एउटा टेम्पो ड्राइभर भन्ने शब्दले धेरै नै हाम्रो व्यवसायी मजदुर दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि आघात परेको छ। किन भन्दाखेरि कुनै पनि काम सानो ठुलो हुँदैन र कामसँग चाहिँ आफ्नो क्षमता दाज्नु हुँदैन। यति पनि उहाँको दिमाग अथवा बुद्धि नभएको चाहिँ कस्तो खालको चाहिँ व्यक्तित्व होला। कुनै पनि कामसँग चाहिँ आफ्नो होइन देश बनाउने क्षमता त कामसँग दाज्नु हुँदैन। जस्तै उहाँले भन्नुभएको छ एउटा खाडी मुलुकमा बसेर भनेपछि चाहिँ उहाँको शब्दले चाहिँ खाडी मुलुकमा बस्ने दाजुभाइहरू धेरै नै रुष्ट छ र त्यो बारेमा पनि उहाँले छिटोभन्दा छिटो माफी माग्नु पर्थ्यो, तर उहाँले माफी माग्नु भएन। कुनै पनि काम सानो ठुलो हुँदैन भन्ने सम्म पनि ज्ञान नभएको उहाँको ज्ञानको उहाँको क्षमताको चाहिँ हामीले पनि बुझ्न सकिन्छ। अब खाडी मुलुकबाट नै अब सबैभन्दा धेरै रेमिटेन्स आएर यो देशलाई चलाइरहेको छ र हाम्रो दाजुभाइहरू खाडी मुलुकबाट आएपछि के देशको सेवा गर्नु चाहँदैन, के देशको माया लाग्दैन र खाडी मुलुक बस्नेलाई? उहाँको सोच एकदमै निच छ। यो त हामीले विश्वास पनि गरेको थिएनौँ उहाँले यस्तो भन्नुहुन्छ भनेर। र म छोटोभन्दा छोटो छोट्याउन गइरहेको छु किनभने समयको मध्यनजर राख्दै। अर्को कुरा, हाम्रो दिदीबहिनीहरूलाई चाहिँ निर्दोष दिदीबहिनीहरूलाई पक्रेर लगेको छ। कुटपिट भएको पनि देखिँदैन भिडियोमा पनि मैले हेरेँ। र छिटोभन्दा छिटो बिना शर्त रिहाई होस् भनेर म सरकारसँग पनि माग राख्दछु। होइन भने अझै पनि नराम्रो र अरू अरू दुर्घटनाहरू घट्न सक्छ। धरानलाई एकदमै शान्तिमय राख्नुको लागि, शान्तिमय कायम राख्नुको लागि त्यो हाम्रो दिदीबहिनीहरू जति पनि पक्राउ हुनुभएको छ उहाँहरूलाई चाहिँ जति सक्दो तुरुन्तै रिहाई होस्, बिना शर्त रिहाई होस् भन्ने पनि माग राख्दछु। भन्नु त म धेरै नै थियो, तर समयको मध्यनजर राख्दै म एउटा सानो नारा लगाउन चाहन्छु। पक्राउ परेका हाम्रा स्वतन्त्र दिदीबहिनीहरू रिहाई होस्, रिहाई होस्। पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू, पक्राउ परेका स्वतन्त्र दिदीबहिनीहरू यसरी बिना शर्त रिहाई गरोस् भन्ने माग राख्दै मेरो भनाइहरू अहिलेलाई म यही नै समाप्त गर्न चाहन्छु। धन्यवाद।